पुग्यौँ हामी आहै देउसीरे खेल्न, आहै भन न देउसी, आहै आमारी भन, आहै सबैलाई कन, आहै देउसीरे भन।
नमस्ते, सबैलाई नमस्कार। अब हामी आइसकेका छौँ। सधैँ झैँ यसपल्ट पनि हामी लघुकथा पाठ्य सर्वे दृश्यमा आइसकेका छौँ। विष्णुप्रसाद उप्रेतीजीलाई हामीले देख्यौँ, हेरिरहनु भएको छ। नन्दलालजीले पनि हार्दिक नमस्कार र स्वागत एवं शुभकामना छ भन्नुभएको छ। 17औँ दिन आज 2078 साल कार्तिक 19 गते, तदनुसार इस्वी सम्वत 2021 नोभेम्बर 5 तारिक शुक्रबार, कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन रातिको 7:55 बजे लघुकथा पाठ्य सर्वे दृश्यमा म वाचक मनोहर कुमार पोखरेल उपस्थित भइसकेको छु। लघुकथा लाइभ वाचन कार्यक्रम हेर्न र सुन्नका लागि पाल्नुहुने सम्पूर्ण साहित्य प्रेमीमा सादर निमन्त्रण गर्दछौँ र हाम्रो निमन्त्रण स्वीकारेर आउनुहुने सबै साहित्यिक मनहरूलाई हार्दिक सम्मान र शुभभावना व्यक्त गर्दछौँ। हिजो लघुकथा पाठ्य सर्वे दृश्यका हाम्रा मार्गदर्शक सल्लाहकार वाचकका रूपमा पुण्य कार्कीजी आउनुभएको थियो र उहाँले 5वटा लघुकथा वाचन गर्नुभएको थियो। आज म पनि छनौट भएका 5वटा लघुकथाको वाचन र टिप्पणी लिएर उपस्थित भइसकेको छु। लघुकथा साहित्यमा अग्रजदेखि बामे सर्दै आउनुभएका नयाँ सर्जकसम्मका छनौट भएका लघुकथाहरू हामीले लिने गरेका छौँ र राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषाका अनुवाद गरिएका लघुकथा पनि हामीले वाचन गर्दै आइरहेका छौँ। हाम्रो फेसबुक लाइभमा जोडिँदै गर्नुभएका सबैमा पुनः हार्दिक स्वागत गर्दछु। लघुकथा पाठ्य सर्वे दृश्यमा लघुकथा वाचन श्रृङ्खलाको 17औँ दिनसम्म आइपुग्दा हामीले धेरै साहित्य मनको माया पाउँदै गएका छौँ। प्रत्यक्ष अप्रत्यक्ष धेरैजनाले सहयोग गरिरहनु भएको छ। सहयोग, सुझाव र टिप्पणीले हाम्रो हौसला बढाइरहेको छ। हामी प्रोत्साहित भएका छौँ र आज पनि वाचन सुनेर, लघुकथा वाचन सुनेर आफ्नो आफ्नो टिप्पणी, मनोभावहरू जाहेर गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। तिहारको आज चौथो दिन, गाई पूजा, गोरु पूजा र कृषकको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। गाईलाई पवित्र मानेर पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि रहँदै आएको छ। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकोले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने एउटा विश्वास पनि छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिन गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको पनि छ। आज हली एवं गोरु पूजा पनि छ। वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। यसै गरी वर्षभरि गोरु जोत्ने, हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठो परिकार खुवाइन्छ। आँगनमा लिपपोत गरी गाईको गोबर पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने पनि गरिन्छ। आजै महापूजा पनि परेको छ। नेपाल सम्बत 1142 प्रारम्भ भएको छ। नेवारहरूको न्युदया भिन्तुना सुरु भएको छ। यी सबै अवसरहरू र तिहारको यो रमाइलो अवसर न्यु भिन्तुना नेपाल सम्बत 1142 प्रारम्भ भएको यो घडी, महापूजाको घडी, गाई पूजा, गोरु पूजा र गोवर्धन पूजाको यो घडी, तिहारको यो चौथो दिन, यी सबै अवसरहरूमा हामी हाम्रा श्रोतालाई, दर्शकलाई हार्दिक शुभभावना व्यक्त गर्दछौँ। अझै हाम्रो मिथिलाञ्चलमा लोप हुँदै गएको हुर्राहुर्री पनि खेल्ने चलन छ। पाहुर पनि अनि भैँसीको खेल, गोरुको खेल पनि खेल्ने गरिन्छ। हाम्रो यहाँ त सांस्कृतिक घुलमिल यति राम्रो छ, पहाडे समुदायले सेल पकाउँछन्, मैथिली समुदायलाई बोलाएर खुवाउँछन्। मैथिली समुदायमा यही तिहारकै अवसरमा बगिया बनाउँछन् र अरूहरूलाई बोलाएर खुवाउँछन्। यसै सन्दर्भमा आज धेरैजना दाजुभाइहरू दिदीबहिनीको घर जानुभएको होला, दिदीबहिनीहरू दाजुभाइको घर आउनुभएको होला र अहिले यो समयमा हामी लघुकथा वाचनमा उपस्थित भएका छौँ र आज म पनि 5वटा लघुकथाहरू लिएर उपस्थित भएको छु। यी वाचन भएका सबै लघुकथाहरू हाम्रो फेसबुक पेजमा पनि पोस्ट हुने गर्छन्, रेकर्ड पनि हुने गर्छ र यस क्रममा लघुकथाबारे खुलेर टिप्पणी गरिदिन हुन म साहित्य अनुरागीहरूलाई, साहित्य मनहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। लघुकथाको सबै खालका विषयमा टिप्पणी गरिदिनु भयो भने यसले हामीलाई पनि सुधार गर्नका लागि एउटा प्रोत्साहन मिल्नेछ, मौका मिल्नेछ र पाठकीय भावनाले लेखेको टिप्पणीले, सुझावहरूले लेखक सर्जकहरूलाई पनि प्रोत्साहन गर्नेछ। उहाँहरूका लागि, लेखक सर्जकहरूका लागि यो एउटा ठुलो पुरस्कारको रूपमा पनि हुनेछ। आज प्रसारण भएको लघुकथा म भोजराज रेग्मी मुखालेको लघुकथा समयबाट सुरुवात गर्न गइरहेको छु। भोजराज मुखाले सरकारी कर्मचारी हुनुहुन्छ, सरकारी सेवामा हुनुहुन्छ। अहिले सम्भवतः उहाँ सरकारी जागिरेको सिलसिलामा खादबारी पुग्नु भएको छ। साहित्य अत्यन्तै साहित्य प्रेमी रहनुभएको, उहाँका कृतिहरू पनि प्रकाशित छन् र हास्य व्यङ्ग्य विद्यामा उहाँ अलिकति बढी रुचि राख्नुहुन्छ र त्यस सन्दर्भमा उहाँका लेखहरू, रचनाहरू, लघुकथाहरू अनि कविताहरू पनि त्यसै सन्दर्भमा मिलेको छ। म भोजराज मुखालेजीको लघुकथा चाहिँ नि सुरु गर्न गइरहेको छु। उहाँको लघुकथाको शीर्षक हो समय। उहाँले हिजो, आज र भोलि तीन ढङ्गले यो लघुकथालाई अगाडि बढाउनु भएको छ। हिजो रामे, मैले भनेको काम गरिस् त? गरिसकेँ हजुर। रामे, मेरो घरमा हजुरबाको पुण्यतिथि आउँदैछ, यसो टप्रा सप्रा गाँस्न ओर्न तेरी जहानलाई पठाइदे है। हस् हजुर, भोलिदेखि नै खटाइदिन्छु। ए साँच्ची, तेरी बुढी तँभन्दा कति वर्ष कान्छी अरे? गम्दै, अस्ति कि हो नि हजुर, मभन्दा 16 वर्ष कान्छी। मुख मिठ्याउँदै, ए आफ्नी त जेठी, त्यसमाथि पनि रोगी भई। रामे, हजुर। होइन, अचेल त किन ब्याट्री सकिएको भित्तेगडी जस्तो भाछस् हँ? जतिखेर पनि झोक्राइरहेको देख्छु त। मेरो त जहाजै डुब्न लाग्यो साहब। दुईटा सन्तान ईश्वरका वरदान भनेर बुढीले पनि कर गरी मेरो के जातिको अपरेसन गरेको पनि 5 वर्ष भयो। जसको सेवा चाकरी गरेँ उहीबाट मलाई धोका भयो हजुर। मेरो जहान त दुई जिउकी भइछ, अब म कुन मुख देखाएर बाँच्ने होला सुब्बा साहब? अब आजको कुरा छ। श्याम, चिया खुवाउन हौ। मैले नै खुवाउनु पर्ने हो र भने। क्यान्टिनकी कान्छीलाई फोन गरेर मगाए भइहाल्यो नि। म यहाँ अलि व्यस्त छु क्या, हाम्रो युनियनको तर्फबाट ज्ञापन पत्र बुझाउने चटारोमा छु म। हाकिम साहब, फेरि एउटा कुरा याद राख्नुहोला, म बाउ रामबहादुरको पालाको सोझो पिउन होइन, बालवाला मन्त्रीको विश्वासपात्र र निकटतम कार्यकर्ता पनि हुँ नि। यो कुर्सीमा अडिने मन छ कि छैन, कि मुगु कालीकोट पठाइदिनु पर्यो? टेबुलमा टोपी र टाउकोमा हात राख्दै, हे दैव, कस्तो दिन आयो, करारको पिउनले स्थायी हाकिमलाई थर्कायो। भोलि अब जे नहुनु भइहाल्यो, तिम्रो नेताको दिन पनि गइहाल्यो। 3 महिने मन्त्रीको धाक देखाएर खुट्टी हल्लाइ हल्लाइ जागिर खाएका थियौ, खरदार सुब्बालाई थर्काएर पैसो पनि कमाएका थियौ, बाहिर बाहिरै मिठो मसिनो चढ्थ्यौ, कोरेलीहरूसँग चाडेर मसित डुक्रिन्थ्यौ। सधैँ एकनास रहँदैन बाबै, अब नुन खाएको कुखुरा झैँ झोक्र्याएर नबस, कि त जमदार बाको खेतबारी ठेक्कामा कमाऊ, नगदे बाली लगाऊ, होइन भने मेरा माइतीले दिएका यी नाक कानका फुकालिदिन्छु। जाकटी राखेर कतार जाऊ, कमाएर पठाऊ, एक धार्नीको टाउको कुबेलामा नदुखाऊ। धन्यवाद भोजराज रेग्मी मुखालेलाई। समय समयको कुरा हुँदो रहेछ। आज एउटा मान्छे बदलिन्छ, भोलि समय बदलिँदो रहेछ। मुखालेज्यूले पनि हिजो आज र भोलिको समय कसरी परिवर्तन भयो भन्ने यो लघुकथामा देखाउनु भएको छ। नजर खराब भयो भने चिकित्सकले ठिक पार्लान्, डाक्टरहरूले, तर नियत खराब भयो भने उपचार कसैले गर्न सक्दैन। हिजो नियत खराब भएका सेवा चाकरी गर्नेबाट रामेले धोका पाउँथ्यो, आज उसैको छोरोको दिन आएको छ। भोलि फेरि समय फेरिनेछ, त्यसैले समय बलवान हुन्छ भन्ने कुरा उहाँले हिजो आज र भोलिको कुरालाई लिएर बताउनु भएको छ। धेरै धेरै धन्यवाद भोजराज रेग्मी मुखालेलाई। म धेरैजनालाई देखिरहेको छु आज, विष्णु उप्रेती, नन्दलालजी, लक्ष्मीजी, अनि त्यसै गरी बसन्त अनुभवजी पनि आइसक्नु भएको छ। हार्दिक नमन गरेँ है हामीले पनि। लक्ष्मीजीले सुस्वागत नमस्कार छ, शुभकामना छ भन्नुभएको छ सबैलाई। रोचक वाचन बयान सुनेर मक्ख छु आजको समयमा भनेर भन्नुभएको छ। मुखालेजीको चोटिला शब्द सुनेरै मुसुक्क भइयो भनेर लेख्नु भएको छ। अर्चना आचार्य प्रभाजी पनि आइसक्नु भएको छ। नमन है प्रभा आचार्यजी।
अशोक यादवजी पनि आइसक्नु भएको छ। उहाँले लेख्नु भएको छ, हामी गोवर्धन पूजा गऱ्यौँ, सम्पूर्ण यादव जातिको मुरली मनोहर श्रीकृष्णको पूजा गऱ्यौँ भनेर लेख्नु भएको छ। ल यहाँ हाम्रो समुदाय मैथिली समुदायमा त गोवर्धन पूजा भयो, मुरली मनोहर श्रीकृष्णको पनि पूजा गऱ्यौँ भनेर श्रीकृष्णले नै गोवर्धन पर्वत उचालेको र त्यतिखेर मुसलधारे वर्षाबाट बचाएको भन्ने चाहिँ नि शास्त्रमा उल्लेख छ। मुसलधारे वर्षाबाट जोगाउनका लागि कृष्णले पर्वत उचाल्नु भएको छ। यादव समुदायले पनि अब कृष्णजीलाई मान आज पूजाआजा गर्नुभएको र गोवर्धन पूजा गर्नुभएको कुरा लेख्नुभयो। माधव पोखरेलजी पनि आइसक्नु भएको छ। गोज्याङ्ग्रेजी उदयपुर गाईघाटबाट आउनुभयो, नमस्ते। हाम्रो पनि माधव दाई है, मैले दाई भने है, मभन्दा अग्रज हुनुहुन्छ, सिनियर हुनुहुन्छ र मैले माधव दाईलाई पनि नमस्ते भने। लक्ष्मीजीले पनि साह्रै सुन्दर वाचन र विश्लेषण भन्नुभएको छ, धन्यवाद। अब म दोस्रो कथामा जाँदैछु। दोस्रो कथा चाहिँ नि गायत्री दाहालले लेख्नुभएको छ। उहाँ प्रहरी सेवामा हुनुहुन्छ। प्रहरी सेवामा लामो समयदेखि जागिर गर्दै आउनुभएको छ। उहाँहरू दुवै दम्पति नै प्रहरी सेवामा हुनुहुन्छ। यसो सेवाका बाहेक साहित्यिक कुराहरू पनि उहाँ रुचि राख्नुहुन्छ र लघुकथा लेख्नुभएको छ। सप्तरीकै रूपनगर कञ्चनपुर निवासी गायत्री दाहालजीको हामीले अब कथा अगाडि बढाउन गइरहेका छौँ। उहाँको कथाको शीर्षक छ पोइलको भ्रम भन्ने शीर्षक छ। म गायत्रीजीको यो पोइलको भ्रम भन्ने शीर्षकको कथा वाचन गर्न गइरहेको छु। राधा आँखामा राखे पनि बिजाउन्न थिए। पीडाको दहमा हरदम पौडी खेल्नु परे पनि अत्तालिन्न थिए। ऊ आफ्ना दुई बहिनीको दुःख नासिनी दिदी थिए। छोरी छोरी मात्र जन्माई भनेर हजुरआमाले आमासँग गरेको गनगनले भने उसको मुटुमा वज्र हानिरहन्थ्यो। अझ बाबुको कुटपिट र लछार पछार असह्य हुन्थ्यो उसलाई। एका बिहानै नगरपुरभरि एउटै हल्ला फिजियो। नजिकका इष्टमित्र र हितैषीजन सबैजना हल्लाका पछि दगुरे। सबैको मुखबाट एकै थरीको वाक्य निस्कन्थ्यो, राधा अब त्यो राधा रहेन, हामीहरूको विश्वासलाई कुल्चेर हिँडे, आफ्नो बाटो आफै तय गरी, बाहिर हेर्दा सोझी भित्रभित्रै कैँचीले काट्दिरहेछ। राधाकी बालसखा शशिकलाले राधाले साथीसङ्गीको नाक कटाएको यकिन गरी। ऊ पनि भर्खर 16 टेकेकी थिए। उसले मनमनै प्रतिज्ञा गरी, म राधा जसो वैँसले उन्मत्त कहिले हुन्न, सनातनी परम्परा कुल्चने काम कदापि गर्दिन। 2.5 महिना राधा अलप भई। त्यस बीचमा कसैले पनि आफ्नो सोचमा पुनर्विचार गर्ने इच्छा देखाएनन्। नगरपुरवासीका नजरमा सम्पूर्ण रूपले राधाले मन लाग्दी गरेर हिँडेकै ठहर गर्यो। बाबु मौलीबाट नगरपुर घर पुगे। गाउँलेका प्रश्नका घोचा तेर्सिए। जवाफमा खुलासा गर्दै उनले भने, केटालाई देखाउन हरिपुर लगेको, राधालाई मन पराइहाल्यो। 3 घन्टामै बिहेदानको परपञ्च रचियो। धन नभएपछि सामाजिक रीतिथिति पनि संशोधन गरेर हिँडियो। अनि नाना थरीका आशंका गर्ने गाउँलेका मुखबाट एउटै वाक्य निस्क्यो, बिचरी हाम्री राधा धर्ममा छे, सोझी सिधा छे, हाम्री राधा धर्ममा छे, सोझी सिधा छे, हामी पो भ्रममा परेका रहेछौँ। समाप्त भयो कथा। गायत्री दाहाललाई धेरै धेरै धन्यवाद। भूपी शेरचनले त्यसै भन्नुभएको होइन नि, यो हल्लै हल्लाको देश हो।
उहिले पुर्खाहरूले पनि ठिकै भन्थे, आफ्नो कान छाम्नु छैन कागको पछाडि दौड्ने, आफ्नो कान नछामी कागको पछाडि दौड्ने यो प्रवृत्ति अहिले अरू मौलाएर गएको छ। आज हामी आफ्नो विवेक र चेतनाको बिर्को लगाएर हल्लाको पछाडि दौडिरहेका छौँ। अरूले जे भन्छ हामी पनि त्यही भनिरहेका छौँ, अरूले जे गर्छ हामी पनि त्यही गरिरहेका छौँ। एकपटक मलाई सम्झना छ, नेता गणेशमान सिंहजीले पनि सायद यस्तै प्रवृत्तिलाई भेडा भनेर सम्बोधन गर्नुभएको थियो। कसले के भन्छ भन्दा पनि यथार्थको विवेचना गर्नुपर्ने पो हुन्छ त, मन्थन गर्नुपर्ने पनि पो हुन्छ, विवेकले पो छुट्याउनु पर्छ। त्यही भएर प्रकृतिले हामीलाई विवेक दिएको। तर गायत्रीजीले लेख्नुभएको कथामा एउटा भ्रम चाहिँ नि सुरु भएको छ, पहिलो गई भनेर भ्रम सिर्जना भएको छ, तर वास्तविकता अर्कै हुँदो रहेछ। वास्तविकता अर्कै दिएपछि भ्रम टुटेको कुरा लेख्नु भएको छ। धेरै धेरै धन्यवाद गायत्रीजीलाई र शुभकामना पनि। लक्ष्मीजीले साह्रै सुन्दर वाचन र विश्लेषण भनेर लेख्नुभएको छ। फेरि लेख्नुभएको छ, राधाको पिरले बेस्कन पोलेको छ, मान्छे भ्रममा बाँचेको देखाएछ दाहालको कथाले भनेर भन्नुभएछ। हो, यो जसलाई पर्छ त्यसलाई त साह्रै पिर परेको छ, कथा मार्मिक छ भन्ने कुरा आयो। अजित आचार्यजीले पनि आइपुग्नुभयो, स्वागत छ। कथाले समाजको राम्रो चित्रण गरेको छ भनेर भनेको छ। अब तेस्रो कथामा जान्छु। चौथो कथामा त अजित आचार्यजीको पनि कथा आउँदैछ है आज, सबैले सुनिदिनु होला अजितजीको पनि कथा। म अहिले तेस्रो कथामा जाँदैछु। तेस्रो कथा चाहिँ नि अब मैले लिएँ, ढमला भट्टराईजीको कथा हो यो। उहाँलाई हामी चाहिँ नि कमला भट्टराई भनेर पनि चिन्छौँ, तर उहाँको वास्तविक नाम ढमला भट्टराई हो। साहित्यमा उहाँले कमला भट्टराई भनेर लेख्नुहुन्छ। उहाँ पत्रकार हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको अहिले केन्द्रीय पार्षद हुनुहुन्छ। योभन्दा अगाडि पनि केन्द्रीय पार्षदमा निर्वाचित हुनुभएको थियो, अहिले पनि केन्द्रीय पार्षदमा निर्वाचित हुनुभएको छ। सगरमाथा साप्ताहिक भन्ने पत्रिका उहाँले निरन्तर प्रकाशन गर्दै आउनुभएको छ। लामो समयदेखि झन्डै झन्डै 30 वर्ष पुग्न आँटिसक्यो होला पत्रिका सञ्चालन गरेको। र उहाँले त्यो पत्रिकामा सधैँ साप्ताहिक पत्रिका, आइतबार प्रकाशित हुने पत्रिका, सधैँ उहाँको लघुकथाहरू त्यसमा त्यो पत्रिकामा प्रकाशित हुँदै आएको हामीले देख्दै आएका छौँ। आज हामी हाम्रा पत्रकार साहित्यकार ढमला भट्टराईजीको कथा लिन्छौँ। उहाँ राजविराजमा लामो समय बस्नुभयो। उहाँको घर चाहिँ नि सिन्धुली हो। अहिले बसोबास चाहिँ नि केही समय अगाडिदेखि बसोबास चाहिँ नि काठमाडौँमा छ, तर राजविराजमा लामो बसाइ छ। गौरादा झापा अनि माइत उहाँको विराट चोक, यसरी उहाँको पहाड तराई सबैतिरको अनुभव छ। र मैले उहाँको कथा सुरु गरेँ। उहाँको लघुकथाको शीर्षक हो दाइजो। त्यति बेला हामी सानै थियौँ। हाम्रो गाउँमा एकजना अधवैँसे मान्छे साइकलमा टिका धागो बेच्न आउँथे। उनी आफ्नो पुर्ख्यौली घर सप्तरी जिल्ला बताउँथे। झापातिर व्यापार गर्न आएको भन्थे। उनलाई हामी सम्मानले भैया भनेर बोलाउँथ्यौँ। तर बुवाले उनी तिमीहरूभन्दा ठुलो मान्छे भएकोले काका भनेर बोलाउनु पर्छ भन्नुहुन्थ्यो। हामीले काका भनेर बोलाउँदा उनी एकदमै बुढो भएको अनुभव गर्थे। हाम्रो भाषामा दाजुलाई भैया भनेर बोलाइन्छ, त्यसैले तिमीहरूले मलाई आदरले भैया नै भनेर बोलाउन हुन्छ भन्थे। कसैले भैया भनेर बोलाउँदा मलाई आफू जवान भएको अनुभूति हुन्छ र काम गर्न पनि जोस जाँगर चल्छ भन्थे। हप्तै पछि उनले साइकलमा नयाँ नयाँ डिजाइनका टिका, धागो, नेल पोलिस इत्यादि लिएर गाउँमा आउँथे। केही किन्नु त थिएन, तर पनि उनलाई अल्मल्याउन हामी टिका धागा हेरी टोपल्थ्यौँ। बेकारमै अल्मलाएको भन्दै उनी हामीसँग रिसाउँथे, तर उनी रिसाएकामा हामी मजा लिँदै हाँसेर उडाइदिन्थ्यौँ। बच्चाहरू यस्तै हुन् भन्दै उनी पनि आफ्नो बाटो लाग्थे।
हामी सबै साथीहरूको विवाह पश्चात पहिलो पटक तीज मनाउन माइत गएका थियौँ। उनी सधैँ झैँ नयाँ नयाँ डिजाइनको टीका धागो आएको छ हजुर किन्नुहोस् भन्दै आए। हामी सबै साथीले टीका धागो छान्न थाल्यौँ। उनले पहिलेको भन्दा धेरै सरसामानहरू बेच्न ल्याए। हाम्रो विवाह कुरा चलेकै बेला उनले यसो भनेका थिए, मेरो पनि एउटी छोरी छे, उसको विवाह गर्नु छ। हाम्रोमा छोरीको विवाह गर्नलाई धेरै पैसा चाहिन्छ। धागो लिँदै हामीले उनलाई सोध्यौँ, भैया तपाईँको छोरीको विवाह भयो त? जवाफमा उनले भने, छोरीको विवाह त भयो, तर सम्धीले मागे जति दहेज 2 वर्षमा चुक्ता गरिदिन्छु भनेर बाचा गरेकाले पहिलेको भन्दा अहिले व्यापार अलिक बढाएको छु। त्यसको 5 वर्षपछिको तीजमा मात्र माइत जाने मौका जुर्यो। तीजका लागि टीका धागो किन्न उनकै बाटो हेरिरहेका थियौँ, तर यसपटक उनी आएनन्। उनको साटो एउटा किशोर आए। उनलाई भैयालाई चिनेका छौ भनेर सोध्यौँ। किशोरले भैयाकै कान्छो छोरो भएको बताए। हामीले कौतूहलतापूर्वक उनको सोधखोज गऱ्यौँ। उनको जवाब सुनेर तीन छक्क पर्यौँ। उहाँ अब कहिले आउनुहुन्न, अबदेखि सधैँ म आउँछु, किशोरले थप्दै गए। केटो पक्षको माग जति दहेज दिन नसक्दा 2 वर्षभित्र चुक्ता गर्ने शर्तमा कान्छी बहिनीको बिहे गरिदिएका थियौँ। शर्त अनुसार भैयाले 2 वर्षमा दहेजको रकम चुक्ता गर्न सकेनन्। शर्तमा हारेकोले बहिनीमाथि दाइजोकै कारण कुटपिट एवं दुर्व्यवहार हुन थाल्यो। अचानक एक दिन बहिनीले आत्महत्या गरेको खबर आयो। परिवारका सबै बहिनीको घर गए। बहिनीको शव पोस्टमार्टम गर्न अस्पताल लगियो। हामी पनि अस्पताल पुग्यौँ। शवको चेक जाँचपछि चिकित्सकहरूले हत्याको आशंका गरे। पोस्टमार्टम प्रतिवेदन अनुसार बहिनीको हत्या भएको सुन्नासाथ भैयालाई हार्ट एट्याक भयो। दहेजकै कारण भैया र उनको छोरी दुवैको ज्यान गयो। किशोरका कुरा सुनेर हामी मर्माहत भयौँ। प्रेमले भैया भनी बोलाउने दाजु अब कहिले भेट हुने छैनन्। सकियो यसरी कथा, लघुकथा दाइजोका लागि धमला भट्टराईजीलाई धेरै धेरै धन्यवाद। उहाँ पत्रकार भएका नाताले पनि सम्भवतः लाग्छ आफैले देखे सुनेको भोगेको यथार्थ घटनालाई स्वरकल्पनाको माध्यमबाट उहाँले कथामा ढाल्नु भएको छ। भने जति दाइजो नपाउँदा नवदुलैको हत्या समेत गर्ने विकृतिबाट तराईले मुक्ति पाउन सकेको छैन। अझै यो रोग त बढ्दै सर्दै पो गइरहेको छ। दाइजोको कारण हत्या, आत्महत्या, आगजनी, तेजाब खन्याउने, घरेलु हिंसा सहनुपर्ने अवस्था छ। छोराछोरीहरू बेसहारा जस्ता हुने गरेका छन्। दाइजोकै नाममा रात दिन प्रताडना पाएकोहरूको उजुरी पनि कमी हुन सकेको छैन। अत्यन्तै साह्रै मार्मिक कथा। दाइजोको कारणले गर्दा छोरीले आत्महत्या गरेको र बुवाले पनि हार्ट एट्याक भएर मृत्यु भएको कथा चाहिँ उहाँले सिर्जना गर्नुभएको छ। अजित आचार्यजीले अहिलेको कथामा हो कि अहिलेको कथामा हो, साह्रै राम्रो चित्रण गरेको छ कथाले भन्नुभएको छ। नन्दलालजीले पनि गायत्रीजीको कलमले सत्य बोल्यो भनेर लेख्नुभएको छ। अशोक यादवजीलाई पनि धन्यवाद। मान्छे भ्रममा बाँचेको छ भनेर अहिलेको कथामा टिप्पणी गर्नुभएको होला। नन्दलालजीले लेख्नुभएको छ, धमलाजीको कथाले मधेसको सत्य ओकलेको छ। सलाम ती पितालाई, काबुलीवाला कथा स्मरण गरायो दाइजो कथाले भनेर उहाँले भन्नुभएको छ। लक्ष्मीजीले पनि दाइजो छोरीको बाआमाका लागि घाँटीको पासो भन्नुभएको छ। साँच्चै यो त घाँटीको पासो नै भएको छ। बढीभन्दा बढी लिन खोज्ने दाइजोको कारणले धेरै छोरी चेलीहरूको ज्यान चाहिँ नि जोखिममा परेको छ र यस्ता घटनाहरू बढ्दै गएका छन्। र उहाँले गायत्रीजीले चाहिँ नि अब यो यथार्थ घटनालाई उहाँले चाहिँ स्वर कल्पनाको माध्यमबाट अत्यन्तै मार्मिक ढङ्गले चाहिँ चित्रण गर्नुभएको छ। अब म चौथो कथातिर जाँदैछु। चौथो कथा चाहिँ नि मैले अघि उद्घोष गरे जस्तै अजित आचार्यजीको लघुकथा लिने गइरहेको छु। उहाँले बा आमाको झगडा भनेर बाल मनोविज्ञ मा आधारित एउटा लघुकथा सिर्जना गर्नुभएको छ। म त्यो पाठ गर्न चाहन्छु। उहाँ चाहिँ नि अब व्यास 9 तनहुँको बासिन्दा हुनुहुन्छ, तर हाल चन्द्रागढी 5 मातातीर्थ काठमाडौँमा बस्नुहुन्छ। कविता, गजल, कथाहरू लेख्न रुचाउनुहुन्छ। साहित्यिक कृतिहरू त प्रकाशित छैनन्, चाँडै प्रकाशित होलान्, तर फुटकर कविता, गजल, कथाहरू उहाँ अनलाइन पत्रिकाहरू मझेरी.com, साहित्य पोस्ट, रम्बास कविता, केफे आदिमा निरन्तर प्रकाश भइरहेका छन्। म अजित आचार्यजीको आमा र बाको झगडा शीर्षकको लघुकथा वाचन गर्न अनुमति चाहन्छु। अजितजी पनि हेरिरहनु भएको होला, हेर्नुहोस् है र हामीलाई पनि सल्लाह सुझाव दिनुहोस् है। आमा र बाको झगडा। एक दिन बिहान अकस्मात आमा र बाको झगडा पर्यो। आमाले, किन तपाईँ आजभोलि हामीसँग नाराज हुनुभएको छ? किन भनेको मान्नुहुन्न? यी भएका गहना बेचेर भोलि के गर्ने? म त गहना बेच्न दिन्न। आमाले यसो भनेपछि बाले भन्नुभयो, मलाई धेरै नसिकाऊ, मसँग धेरै कचकच नगर। यी गहना मेरा पनि हुन्, मेरो पनि हक छ। बेच्न नदिने भए कि मैले भनेको मान कि अर्को बाटो समातेर जाऊ। आमा बा किन झगडा गरे, किन गहना बेच्नु पर्यो, हामी केटाकेटीले केही कुरा बुझेनौँ। अर्को दिन बिहान घरमा केही मान्छेहरू आए, बासँग कुरा गरे। बा मुसु मुसु हाँस्नुभयो। केही बेरमा बाको हातमा एक बिटो पैसा देखियो। बाले हामी सबैलाई बोलाएर भन्नुभयो, मैले यो घरबारी खेत सबै बेचिदिएँ। बेच्न मन त थिएन, तर परिस्थितिले यस्तै पार्यो। अब बसाइ जाने हो, अर्को ठाउँमा घरबार बसाउने हो, मेरा पछाडि हिँड। आमालाई यो कुरा मनै परेन। उहाँ बासँग बेसरी रिसाउनु भयो। अब उहाँको साथ नबस्ने घोषणा पनि गर्नुभयो। अहिले उहाँ बेचेको घरखेत फिर्ता गराउने प्रयासमा हुनुहुन्छ। त्यसैले गाउँमा कचहरी बसाउन भनेर निस्कनुभयो। गाउँको कचहरी बसिसकेको छैन। यता बा हामीलाई लुगाफाटो तयार गर्न निर्देशन दिँदै हुनुहुन्छ। हामी केटाकेटी न बाको कुरा नमानेर बालाई छाड्न सक्छौँ, न आमाको कुरा नमानेर आमालाई छाड्न सक्छौँ। हामीलाई त आमा र बा दुवै चाहिन्छ, तर कस्तो आपत। धन्यवाद अजित आचार्यजीलाई। बाल मनोविज्ञानमा आधारित लघुकथा सुन्दर छ। बाल्यकालमा बालबालिकाले यस्ता भोगेका घटनाहरूले पीडाले साँच्चै मलाई चाहिँ नि भावुक बनाएको छ। बालबालिकाहरू बुवा आमाको झगडा मिलाउन पनि सक्दैनन्। आमा बाबुको इगो र क्रोधको ज्वालामा पछिसम्म रापिनुपर्छ, त्यसको असर पछिसम्म पर्छ। बालकथा यो के अरे बालपात्रले, लघुकथाको बालपात्रले हिजो आजको मलाई लाग्छ हजारौँ किशोर किशोरी बालबालिकाको परिस्थिति र पीडालाई प्रतिनिधित्व गरिरहेको छ। आमा बुवा बिचको भनाभन कलह र वैमनस्यताले बालबालिकालाई निराश, कमजोर, दुखी र नितान्त एक्लो बनाउँदै ल्याएको छ। त्यसैले घरायसी वातावरण त प्रेरणादायी पो हुनुपर्छ। बच्चालाई आमा बुवा दुवैको माया र साथ चाहिन्छ भन्ने महसुस सबै आमा बुवालाई गराउन सकोस् यो लघुकथाले मलाई लाग्छ यस्तै खालको सन्देश दिएको छ। यति मिठो लघुकथाका लागि अजित आचार्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिम लघुकथामा हामी आएका छौँ। लघुकथा शङ्कालुहरू।
होम सुवेदीले लेख्नु भएको छ र हामीभन्दा साह्रै अग्रज होम सुवेदीले यो सङ्कालहरू लेख्नुभएको लघुकथा साँच्चै अत्यन्तै सुन्दर छ। यसको अन्त्य मैले लघुकथा यसरी सुरु गरेँ। अफिसबाट साँझ साँझ पर्न लाग्दा लक्ष्मणजी घर आइपुगे। घरमा आउनसाथ हातमुख धोएर उनलाई चिया नास्ता खाने बानी छ। आज पनि त्यही उपक्रम सुरु भयो। सुनिताले चिया खाजा दिइन्। चारजनाको जहानमा अहिले दुईजना मात्र छन्। छोराछोरी पढ्न विदेश गएपछि घर सुनसान भएको छ। बेडरुममा बसेर लक्ष्मणजी खबर हेर्दै अनि चिया खाँदै थिए। यसै बेला सुनिताको मोबाइलमा सन्देश आएको उनले सङ्केत पाए, जो उनैका छेउमा थियो। नजिकै भएकाले उनले सुनिताको मोबाइल उठाएर सन्देश पढे। पढ्दा पढ्दै उनको आँखा टिलमिलाए। एकपटक पढेर उनको चित्त बुझेन, दोहोऱ्याएर पढे। लेखिएको थियो, तिमी कस्ती निठुरी, म दिउँसोभरि पर्खिएँ कि आउनुपर्छ, आउन नमिल्ने भए म्यासेज त पठाउनु पर्छ, माया गर्नेको यही हो चाला। लक्ष्मणको टाउको मोबाइलमा आएको सन्देश पढ्दा नपढ्दै तातेर आयो। अघिसम्म सती सावित्री देखिएकी उनकी श्रीमती अहिले तुरन्तै बजारिया आइमाईको रूपमा परिणत भइन्। के हो यो बुढेसकालमा यस्तो? लौ, अफेयर्स पनि बेलामा पो हुन्छ त। उनका मनमा अनेकौं तर्क कुतर्कहरू ओहिरिए। मनमा शङ्काको बादल मडारिन थाल्यो। सुनिताले पकाएको र अहिलेसम्म स्वादले खाइरहेको चिया खाजा पनि गनायो। के हो यो? म घरमा नभएको मौका पाएर कतै कसैसँग यस आइमाईको छी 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 छी। उनका मनमा नाना भाँतीका शङ्का उपशङ्का ओहिरिए। मुड अप भयो। के गरौँ र कसो गरौँ भन्ने भावनाले उनी हुडलिन थाले। दायाँ बायाँ हेर्न सोच्न नै सकेनन्। वास्तविकता के थियो यसतिर उनको ध्यानै गएन, जानै सकेन। सन्देशको यथार्थता के हो भन्नेतिर उनको सोचाइ समेत जान सकेन। एकदम रिसले तिलमिलाए। सुनिता र उनका मुटुका टुक्रा मानेका छोराछोरी पनि उनैका हुन् के त? यहाँसम्मको सोच पनि उनको दिमागमा पस्यो। यसै गरी धेरै बेर तिलमिलाए। उता सुनिता भनी पकाइ तुल्याइको आफ्नो काममा व्यस्त थिइन्। साँझ पर्यो। सुनिताले खाना तयार पारिन् र खाना बोलाइन्। एकपटक बोलाउँदा भान्सामा आएनन्, दुईपटक बोलाउँदा पनि उनी आएनन्। मनमा तुमुल कुभावनाको मुस्लो खनिरहेको बेला थियो। पत्नीले खाना बोलाएको उनलाई केही थाहै भएन। यसै बेला फेरि सुनिताको मोबाइलमा म्यासेज आयो। घोर घृणाले भरिएको उनको मनमा सुनितामाथि झन् कठोर सोच मडारिरहेको थियो। अझै नाठाले म्यासेज पठाएको त होला नि भनेर हत्तपत्त फेरि आएको सन्देश पनि पढे। लेखिएको थियो, क्षमा गर्नुहोला, अघि मैले आफ्नो मान्छेलाई पठाउनु पर्ने सन्देश भुलवश यहाँलाई पठाएछु, कृपया अन्यथा नमानिदिनु होला। फेरि पनि म माफी माग्छु, मैले गल्तीले यहाँको नम्बरमा म्यासेज गरेछु, सरी। अब लक्ष्मणजीको बिग्रिएको मुड एक्कासी उल्टियो। भान्सामा गएर हतार हतार सुनितालाई मुहाई खाए र भने, म पनि कति पापी रहेछु, छि। हन आज के हो यो बुढेसकालको यो रोमान्टिक मुड? फेरि पापी र सापी के के भनिसिन्छ हजुर पनि, मैले त केही बुझिनँ है, सुनिताले भनिन्। नबुझेकै राम्रो भन्दै उनी मिठो मानेर खाना खान थाले। शङ्काले लङ्का जलाउँछ भनेको यही हो। कथा सकियो। शङ्काले लङ्का जलाउँदो रहेछ। गौतम बुद्धले पनि भनेका थिए, मैले जे भने त्यसलाई तिमीले अकाट्टै मान्नुपर्ने छैन, आफैले पनि निरीक्षण गर, जाँच गर, सही हो भने मात्रै अँगाल भनेर भनेका थिए। हामी भने अँध्यारोमा पनि डोरीलाई सर्प देख्छौँ। फेरि श्रीमान र श्रीमती बिचका कुराको त वास्तविकता सत्यता आपसमा सोधपुछ गरेर खोट्याउन सक्ने अवस्था पो हुनुपर्छ त। अरूले पठाएका म्यासेजकै भरमा शङ्का गर्ने, अरूले भनेकै आधारमा शङ्का हटेको देखिएको छ यो कथामा। परिवारको सम्बन्ध कमजोर हुँदै गएको पनि यसले एक खालको चाहिँ सङ्केत चाहिँ नि दिइरहेको छ। जेसुकै होस्, भ्रमको पछाडि लागेर गलत सोच्नु अनि आफैलाई त्यसभन्दा अगाडि चाहिँ नि आफैलाई सोध्नुपर्ने र वा आफैलाई नसोधे पनि, आफ्नो विवेकलाई नसोधे पनि सम्बन्धित मान्छेलाई त सोध्नुपर्ने हो। तर यहाँ चाहिँ सुरुमा शङ्का गरेको कुरा आयो। धेरै धेरै धन्यवाद हाम्रो होमजीलाई। र मैले केही टिप्पणीहरू पढेँ, अशोकजीले पनि टिप्पणी लेख्नु भएको छ। दाइजो प्रथा अन्त्य हुनुपर्छ, कुप्रथाको रूपमा रहेको दाइजो प्रथा अन्त हुनुपर्छ भनेर अशोक यादवजीले लेख्नु भएको छ। उहाँ सप्तरी निवासी विष्णुपुर गाउँपालिकाको हुनुहुन्छ। अजित आचार्यजीले धन्यवाद मिठो वाचन र प्रतिक्रियाका लागि भनेर भन्नुभएको छ। अजितजीप्रति पनि आभारी छौँ। उहाँको रचना सिर्जना यसै गरी पढ्न पाइरहौँ, हामीले उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। नन्दलालजीले भ्रमको खुलासा भन्नुभएको छ। यहाँ भ्रमसँग सम्बन्धित दुईटा कथा लगभग आए, भ्रमको खुलासा पछि भएको छ दुवै कथामा। र आज यसरी वाचन भयो। सबै लघुकथाहरू चोटिला छन्, मार्मिक छन्। समाजमा घट्ने विकृतिहरू, विसङ्गतिलाई विषयवस्तु बनाएर कथाकारहरूले स्वर कल्पनाको माध्यमबाट लघुकथा सिर्जना गर्नुभएको छ। लघुकथाहरू समाजको ऐनाको रूपमा रहेको छन् र समाजमा भएका असामान्य गतिविधिलाई लेखकीय आँखाले यसरी लेख्नलाई लघुकथाकारहरू सिपालु देखिनु भएको छ र अन्त्य अत्यन्तै राम्रो छ सबै लघुकथाहरूको। म सबै स्रष्टाहरूप्रति, सर्जकहरूप्रति फेरि पनि लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सबै दर्शक श्रोताहरूलाई पनि न्यानो मायाका लागि, यो स्नेह र सान्निध्यका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्य धान्यकी लक्ष्मीको पूजा चलिरहेको छ। तिहारको आज चौथो दिन। हिजो हामीले लक्ष्मी पूजा सक्यौँ। लक्ष्मी जयन्ती पनि देश विदेशमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी जयन्ती पनि मनायौँ। र हिजो आज देउसी भैलो खेल्ने पनि क्रम चलिरहेको होला। तपाईँहरूकोतिर पनि हाम्रोतिर पनि समूह बनाएर देउसी भैलो खेल्ने चलन कायमै छ। पहिलेको तुलनामा त त्यति साह्रो छैन है। हाम्रोतिर खेल्न निस्कने समूहहरू कमै मात्रामा भेटिन्छन्। केही समूहहरू केही युवा समूहहरू मिलेर परम्परा धान्ने प्रयास त गरिरहेका छन्। सामाजिक कार्यका निम्ति पनि केहीले देउसी खेलिरहेका छन्। तर मौलिक परम्परा भने हट्दै गएको छ। अहिले त देउसी पनि ऱ्याप स्टाइलले पो देउसी गाउने चलन पो सुरु हुन थालेको छ त। देउसी खेल्ने परिवर्तन, यो परम्परा पनि परिवर्तन हुँदै गएको छ। र जेसुकै होस्, हिजो आज अब यो प्रविधिको विकासले अब एकातिर सजिलो पनि बनाएको छ हामीलाई लघुकथा वाचन गर्न, लघुकथा पाठ्य सर्वे दृश्यको मार्फतबाट जोडिनका लागि कति सजिलो भएको छ भने अब यही प्रविधिका कारणले गर्दा, पश्चिमी संस्कृतिको प्रभावले गर्दा देउसी भैला खेल्दा पनि अब ठुल्ठुला साउन्ड सिस्टम बोकेर लाने, इन्टरनेटमा खोजेर गीत बजाउने, पेनड्राइभ हालेर गीत बजाउने, यसले त संस्कृति को त संरक्षण हुँदैन, यसले त नाश पो हुन्छ, लोप पो हुन्छ। यतातिर पनि युवा पुस्ताले ध्यान पो दिनुपर्छ कि होइन भने हाम्रो संस्कृति रहेन, हाम्रो भाषा रहेन, हाम्रो कल्चर रहेन भने त हामी रहनुको अर्थ रहँदैन। यसर्थ युवाहरूले साहित्यमा, संस्कृतिमा अलिकति बढी ध्यान दिनुपर्छ भनेर मैले यो अवसरमा आग्रह पनि गरेँ। र म अन्त्यतिर जान चाहन्छु। पटक्का पड्किरहेको छ, फुलझारीहरू र आकाश छुला जस्तै गरेर फोहोराहरू छुटिरहेका छन्। गाउँघरतिर पनि दियो बत्तीहरू बलिरहेका छन्। हाम्रो सहर बजारतिर पनि मैनबत्तीहरू र इलेक्ट्रिसिटीका बत्तीहरू बलिरहेका छन्। जेसुकै होस्, उज्यालै उज्यालोको पर्वको रूपमा लिइने दाजुभाइ दिदीबहिनी बिचको माया प्रेम प्रगाढ बनाउने तिहार भोलि भाइटिका पनि हो। यस्तो प्रभले ढपक्कै ढाकेको बेला म तिहारको सबैलाई शुभभावना व्यक्त गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनी बिचको हाँसो खुसी माया प्रेमलाई अझै फराकिलो बनाउन सकोस् यो तिहार पर्वले। हाम्रो पनि सम्बन्ध अझै फराकिलो बनाउँदै जाओस्, माया प्रेम अझै कसिलो बनाउँदै जाओस्। परम्परादेखि नै चलिआएको संस्कृतिलाई जोगाउन हामी सबै लागौँ भन्दै सफा र उज्यालो घर आँगन सफा गरे जस्तै सबैको मन सफा होस्, घर आँगन उज्यालो बनाए जस्तै सबैको मुहार उज्यालो होस् र यो वर्षको तिहारले वर्षैभरि खुसी अनि उत्साहको प्रवेश होस्। सबैको घर घरमा आँगनमा मनमा उत्साहको प्रवेश होस्। ऊर्जावान यो तिहारको उज्यालोको शुभकामना भन्दै शुभभावना व्यक्त गर्दै म केही टिप्पणीहरू पढ्न चाहन्छु। अजित आचार्यजीले धन्यवाद भन्नुभयो। नन्दलालजीले पनि भ्रमको खुलासा भन्नुभएको छ। लक्ष्मी रिजालले राम्रो छ भन्नुभएको छ। चाडबाडका बेला देखाउनु भएको यो तत्परताका लागि सलाम छ भन्नुभएको छ। नमस्कार, रमाइलो भयो, गुड नाइट जदौ भन्नुभएको छ। र मैले पनि उहाँकै शब्द सापटी लिँदै गुड नाइट जदौ भन्दै म मनोहर पोखरेल फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। र एकपटक पुनः सबैमा धन्यवाद भन्दै फेरि पनि भोलि हामी 7:55 बजे आउँछौँ भन्दै सबैमा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। ऊर्जावान तिहारको उज्यालोको हार्दिक शुभभावना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद। शुभरात्रि।